संकल्प पर्व चाहिँ हामी मुख्य गरेर हामीले अहिलेसम्म नेपाली समाजलाई यो ठाउँसम्म ल्याइ पुर्याउनलाई भूमिका खेल्नुभएका महान शहीदहरूको स्मरणमा हामी उहाँहरूको बलिदानीलाई स्मरण गर्दै तपाईँ चाहिँ अब बाँका वीरका कुरा हामी सुन्छौँ, हामीले चाहिँ बहादुर सदाका कुरा सुन्छौँ हामी, हैन, हामी लखन थापाका कुरा सुन्छौँ, हामी धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठहरूका कुरा सुन्छौँ, हामी 62-63को आन्दोलन, 46को चाहिँ जनआन्दोलन, त्यहाँ भएका शहीदहरूका कुरा सुन्छौँ, जनयुद्धका कुरा सुन्छौँ। जनयुद्धमा थुप्रै शहीदहरूले रगत बगाउनु भएको छ। अहिलेसम्म शहीदहरूलाई सम्झिने विभिन्न ढङ्गले शहीदहरूका बलिदानीलाई सम्झिने, जसले नेपाली समाजलाई यहाँसम्म ल्याइ पुर्याउनलाई योगदान दिनुभयो उहाँहरूलाई विभिन्न ढङ्गले सम्झिने गरिएको छ। तर त्यसलाई चाहिँ सामान्य दिवसको रूपमा, सामान्य चाहिँ कार्यक्रमहरू जस्तो बनाएर त्यसलाई औपचारिकतामा सीमित गरिएको हामी पाउँछौँ। त त्यस कारणले हामीले हाम्रो पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले यसलाई नेपालीहरूको एउटा पर्वको रूपमा विकास गर्ने गरी विशेष गरेर अहिलेसम्म भएका सबै बलिदानीहरूलाई एकमुष्ट ढङ्गले स्मरण गर्नका लागि चाहिँ फागुन 1 गते जनयुद्ध सुरु भएको, किनभने नेपाली समाजमा सबैभन्दा धेरै बलिदानी भएको चाहिँ समय जनयुद्धको समय हो र जनयुद्धको सुरु भएको दिन फागुन 1लाई मानकको रूपमा स्थापित गरेर फागुन 1मा हामीले चाहिँ संकल्प पर्व मनाउने गरेका छौँ। र त्यसको अघिल्लो दिन चाहिँ माघ मसान्तमा हामीले चाहिँ संकल्प पर्वलाई अझ धेरै हर्षोल्लाससहित मनाउनका निम्ति विभिन्न खालका रचनात्मक कार्यक्रम, सृजनात्मक कार्यक्रम, चाहिँ सामाजिक कार्यहरू, जनसेवाहरू, कार्यक्रमहरू, यस्ता खालका कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। र सामूहिक रूपमा चाहिँ भोजनको कुरा पनि हामीले गर्ने गरी यसलाई संकल्प पर्वको हामीले विकास गरेका छौँ। र फागुन 1मा चाहिँ हाम्रो पार्टीले हामीले चाहिँ सबैलाई भनेका छौँ, हाम्रा पार्टी सबै सदस्यहरूलाई यसलाई एउटा चाहिँ निर्देश नै गरेका छौँ कि फागुन 1 गते सबैले घर घरमा जसरी दसैँ मनाउनुहुन्छ साथीहरूले, जसरी चाहिँ मधेसमा होली मनाइन्छ, जसरी लोछार मनाइन्छ, हैन, जसरी छठ मनाइन्छ, विभिन्न धर्मसँग जोडिएका पर्वहरू मनाइन्छ, त्यसै गरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका सदस्यहरूले विगत 3 वर्षदेखि हामी फागुन 1 गते आफ्नो घरमा चाहिँ संकल्प पर्वको रूपमा हाम्रा आफन्तहरूलाई बोलाएर मिठो मसिनो आफ्नो गच्छे अनुसार, आफ्नो हैसियत अनुसारका मिठो मसिनोहरू खुवाएर हामी संकल्प पर्व मनाइराखेका छौँ। र यसलाई एउटा छुट्टै थप पर्वको रूपमा होइन कि अरू थुप्रै खालका धार्मिक पर्वहरूको विकल्पको रूपमा हामी अब दसैँ मनाउने भन्दा पनि संकल्प पर्व मनाउने ठाउँतिर गयौँ। हामी अब चाहिँ छठ वा चाहिँ तिहार मनाउने भन्दा पनि हामी चाहिँ अब लोसार मनाउने वा अरू धेरै धार्मिक पर्वहरू मनाउने, मैले धार्मिक पर्व भनेर जोडेँ यसमा, सांस्कृतिक पर्वहरूको छुट्टै महत्त्व छ, तर धार्मिक पर्वहरू चाहिँ धार्मिक रूपमा मनाउनु हुँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। र त्यसको ठाउँमा विकल्प के त? धार्मिक पर्व मनाउनु, दसैँ नमनाउने विकल्प के त भन्दा संकल्प पर्व मनाउने। हामीसँग त्यस्तो पर्व चाहिँ अब अहिलेसम्म थिएन कम्युनिस्टहरूको पर्व। अहिले चाहिँ हामीले कम्युनिस्टहरूले एउटा सांस्कृतिक पर्वको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर संकल्प पर्वको चाहिँ सुरुवात गरेका छौँ। र यो अहिले यसपालि 2081 सालमा हामी तेस्रो चोटि यो मनाउँदैछौँ र यसलाई अझ भव्य बनाउँदै अझ धेरै जनजनमा चाहिँ विस्तार गर्ने गरी हामी लगिराखेका छौँ। अहिले पनि आजकै दिन, आज फागुन मसान्त, के अरे माघ मसान्त, भोलि फागुन 1 गते, आज चाहिँ हामीले देशव्यापी रूपमा करिब चाहिँ 40-50 ठाउँमा यस्ता खालका समारोहहरू आज भइराखेका छन्। आज हामी नेवाको केन्द्रीकृत कार्यक्रम यहाँ गरिराखेका छौँ। विभिन्न जिल्लाका हाम्रो पार्टी कमिटीहरूले यस्ता कार्यक्रम गरिराखेका छन्। गाउँपालिका कमिटीका कार्यक्रमहरू यस्तो भइराखेको छ। पालिका स्तरीय चाहिँ सार्वभौम समिति स्तरीय कार्यक्रमहरू भइराखेको छ। कतिपय सन्दर्भमा चाहिँ व्यक्तिहरूले पनि मनाइराख्नु भएको छ। यसरी हामीले संकल्प पर्वलाई अझ घनीभूत बनाउने, अझ चाहिँ विस्तार गर्ने, आम रूपमा हाम्रा पार्टीका सदस्य मात्रै होइन, कम्युनिस्टहरू सबैले यसलाई मनाउने पर्वको रूपमा विकास गर्न हामी चाहन्छौँ र त्यस्तै दिशातिर यो अगाडि बढिराखेको छ।